गर्नुभयो भने जति उसको बरु गाउने के अरे गलाहरू फाट्छ होला, उहाँले गाउनु सक्नु। अब म उहाँको जस्तो गाउनु खोजेँ भने छैन, टेनेसी जानु पर्ने, यो बफेलो पुगिरहेको स्केल आउट हुन्छ। मैले तपाईँलाई बताउन चाहेको के हो भने यहाँ भाइ म्युजिसियन हुनुहुन्छ, प्रभुको म्युजिसियन होला। सुन्नुहोस्, बफेलोबाट भाइहरू आउनु भएको छ, अन्य जाति व्यक्तिहरूले उहाँहरूलाई भन्दैछ अरे कि हाम्रोमा धेरैवटा समूह छ, क्लब, तर हाम्रोमा इन्स्ट्रुमेन्ट छैन, तपाईँले आएर सिकाइदिनुहोस् न भने। हालेलुया। अब प्रभुले बिस्तारो उनीहरूको गिफ्टबाट बाटो खोल्दै हुनुहुन्छ, गिफ्टबाट बाटो खोल्दै। अब तिनीहरूलाई 1 महिना 2 महिना म्युजिक सिकायो, उनीहरू पनि टाँसिँदै आउँछन्, टाँसिँदै आउँदा आउँदै यीशुको नजिक आइपुग्छ। हालेलुया, यीशुको नजिक आइपुग्छ।
आमेन। हालेलुया।
मैले तपाईँलाई किन बताइरहेको छु, यसले तपाईँलाई पुरा सहायता गर्छ। धेरै मान्छे इन्सेक्योर, म त जहिले चर्चमा आएर hallelujah praise the Lord Jesus Christ त्यति मात्रै भन्नु, यो होइन। प्रभुको स्पेसिफिक तपाईँकोमा एउटा बोलावट छ, परमेश्वरको एउटा न एउटा योजना तपाईँको जीवनमा छ, तर त्यो योजनाले नै तपाईँलाई बाटो खोल्ने गर्दछ। आमेन। बाइबलले भन्छ यो gift will open the door भन्छ। साङ्गीतिक भाइहरूलाई साङ्गीतिक तौरले नै परमेश्वरले बाटो खोल्नुहुन्छ, प्रिचरलाई प्रिचर तरिकाले परमेश्वरले बाटो खोल्नुहुन्छ। तपाईँ कतिजना सन्डे स्कुलको शिक्षकहरू हुनुहुन्छ, त्यही तौरले परमेश्वरले बाटो खोल्नुहुन्छ। कतिजना आमाहरू हुनुहुन्छ, तपाईँको केही छैन, चर्चमा आउनुभयो, बस्नुभयो, तर तपाईँको योजना, तपाईँले एउटा स्त्रीको प्रेयर के अरे प्रार्थनाको झुन्ड खोल्नुहोस्, त्यहीँबाट परमेश्वरको योजनालाई पुरा गर्नुहोस्। आमेन, आमेन।
आमेन।
अब सुन्नुहोस्, के म तपाईँलाई प्रश्न सोध्नु, के सबैको जीवनमा परमेश्वरको योजना छ? हेलो, छ?
सबैको।
अब सुन्नुहोस्, के सबैले अब रिवार्ड पाउँछन् त, इनाम पाउँछन्? पाउँदैन। पाउलले के भन्छ? सबै दौडिन्छन् तर सबैले इनाम पाउँदैनन्। बाइबलले भन्छ इनाम पाउने एकैजना मात्रै हुनुहुन्छ, एकैजना मात्रै हुनेछ। मैले तपाईँलाई अब बताउनु के छ, एकजना स्त्री हुनुहुन्थ्यो यो संसारको इतिहासमा, उहाँको क्रिस्चियन जगतमा धेरै ठुलो नाम छ। त्यो स्त्रीको नाम हो सुसना विस्ली हो। त्यो स्त्रीको नानीहरू मात्रै 19जना थियो। अन्त्यमा मैले पढ्नुमा आएँ, उसको नानी सबै मरेर 9जना मात्रै बाँचेछ। त्यो सुसना विस्लीको बुढाले पनि छोड्यो उसलाई। त्यहाँदेखि बुढाले छोडेपछि अन्तिममा गएर के भयो, उसले के अरे नानीहरूलाई डिभोसन दिनु थाल्यो, नानीहरूलाई प्रभुको बाइबल वचन सिकाउनु थाल्यो। त्यति मात्रै होइन, डिभोसन गर्नु थाल्यो, घरमा डिभोसन गर्नु थाल्यो। उता चर्चमा पास्टरले प्रचार गरेको त उनीहरूलाई मान्छे विश्वासीलाई बोरिङ भएर त्यो स्त्रीको वचन सुन्नुको लागि डिभोसनमा मान्छेहरू आए। यति मात्रै होइन, डिभोसनमै नै 250जना भेलाउनु थाल्यो, 250जना भेलाउनु थाल्यो। अब सुन्नुहोस् प्रिय, यो स्त्रीले के गर्यो, उसको त्यत्रो छोराछोरी थियो, दिनमा 1 घन्टा प्रार्थना गर्थ्यो यो स्त्रीले। अब यो स्त्रीले के गर्यो, उसको नानीलाई प्रभुको वचनबाट शिक्षा दियो। त्यति नानी मध्येबाट पनि दुईजना यस्तो व्यक्ति निस्क्यो, संसारलाई उलोट पुलोट गर्ने व्यक्ति निस्क्यो। त्यो मान्छेको नाम हो जोन विस्ली र चार्ल्स विस्ली। आमेन। तपाईँ आमाको केही काम छैन, प्रभुको वचनबाट तपाईँको नानीलाई सिकाउनुहोस्, तपाईँको नानीलाई परमेश्वरले चलाउनुहुन्छ, तपाईँको शिर गर्वले उठ्नेछ। हालेलुया।
हालेलुया।
यीशुले के भन्नुभयो? मैले गरेको काम गर्नेछ। यीशुले भन्नुभयो मैले गरेको काम गर्नेछ, मैले भन्दा पनि ज्यादा गर्नेछ। हालेलुया। यीशु हाम्रो पिता हुनुहुन्छ। हामीले जतिखेर धेरै काम गर्छौँ उहाँको महिमा हुन्छ। किन? किनभने हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले धेरै एक्सपेक्ट गर्नुहुन्छ हाम्रो जीवनबाट। तपाईँको नानीहरूको लागि टिचिङ दिनु सक्नुहुन्छ। तपाईँले कहिले पनि बाइबल स्कुलमा, कहिले पनि कन्फरेन्समा, कहिले पनि पुलपिटमा तपाईँले एउटा ठाउँ नपाउनु भएको होला, तर म तपाईँको लागि आज चुनौती दिनु चाहन्छु प्रिय, तपाईँको नानीलाई प्रभुको वचन सिकाउनुहोस्। एकजना व्यक्तिले प्रार्थना, प्रभु मैले के तपाईँलाई प्रार्थना गरेको होइन र कि यो संसार उलटपुलट गर्ने एउटा किताब लेखौँ भनेर? त्यहाँदेखि प्रभुले भन्नुहुन्छ त्यतिखेर, के तेरो नानीद्वारा मैले काम गरेँ भने हुँदैन र भनेर परमेश्वरले भन्नुभयो। मैले तपाईँलाई किन यो बताइरहेको छु भन्दाखेरि सबै मान्छे दौडिन्छ तर सबै मान्छेले इनाम पाउँदैनन् प्रिय, इनाम पाउँदैनन्। पावलले भन्छ कि हामी विश्वासमा हिँड्नुपर्छ। पावलले भन्छ walk by faith, walk by spirit.
त्यहाँदेखि जब हामी त्यस आत्मामा हिँड्छौँ, हामी शरीरको अभिलाषालाई पुरा गर्दैन। तर यहाँ बाइबलले भन्छ, जब दौडको विषयमा आउँछ, दौडको विषयमा आउँछ, पावलले भन्छ दौडलाई कुद, दौडलाई कुद। स्वर्गमा यस्तो मेन्टालिटी छैन प्रिया, स्वर्गमा यस्तो एउटा मेन्टालिटी छैन कि पर्खेर मात्रै बसिरहने। स्वर्गको भाषामा भन्यो भने जहिले पनि दौड हुन्छ, दौड हुन्छ, जहिले पनि एउटा दौड हुन्छ। मैले तपाईँलाई किन बताइरहेको छु भन्दाखेरि एकजना मान्छे हुनुहुन्थ्यो माइकल फेल्प्स भन्ने मान्छे, धेरै दौडिनु चाहन्छ, इनाम पनि पाउनु चाहन्छ, तर उसले कहिले पनि आफ्नो सेक्रिफाइस, धेरै मान्छेले गोल्ड चाहन्छ, धेरै मान्छेले ग्लोरी चाहन्छ, तर उनीहरू डेडिकेसन गर्नु चाहिँ चाहँदैन, उनीहरूले आफैलाई बलिदान गर्नु चाहिँ चाहँदैन। एकजना ब्रदर हुनुहुन्छ यो अमेरिकाबाट, माइकल फेल्प्स भन्ने व्यक्ति, उसको इतिहासमा 13 15वटा उसले गोल्ड मेडल पाए, तर जब ऊ सानो उमेरमा थियो उसले 8वटा मात्रै गोल्ड मेडल त चाइनामा पाए प्रिय। जब बेजिङ ओलम्पिक भयो त्यतिखेर उसले पाए। जब उसले पायो, उसलाई सोध्छ पत्रकारले कि तपाईँको सफलताको राज के हो, सबै मान्छे पौडिन्छन् तर तपाईँले मात्रै किन इनाम पाउनुभयो? त्यतिखेर उसले भन्छ 7 वर्षको उमेरदेखि मैले पौडी खेल्नु सिकेँ भन्छ, पौडी खेल्नु सिकेँ भन्छ। उसले अरूले 1 पाउन्ड भात खान्थ्यो भने उसले 10 पाउन्ड खाने गर्थ्यो। किनभने जति ठुलो तपाईँको योजना छ नि त्यति ठुलो प्रिपेरेसन चाहिन्छ। आज तपाईँको लागि केही कुरो नहोला, तर म तपाईँलाई बताउन चाहन्छु, the today is your preparation day. अनि जब प्रिपेरेसन डे हुन्छ त्यो चाहिँ वेस्टेड टाइम होइन। Preparation time is never wasted time, कहिले पनि वेस्टेड टाइम होइन। म आफैले स्किल बढाएँ, मैले किताबबाट निकालेँ, मैले बाइबल पढेँ, मैले प्रार्थना गरेँ, आफ्नो स्पिकिङ स्किललाई बढाएँ। आज मान्छेले प्रभुको वचन बाँड्दाखेरि सुन्छ, किन? किनभने मैले मेहनत गरेँ, प्रभुको वचनमा गएँ। धेरै मान्छेले इनाम पाउनु चाहन्छ, तर त्यो इनामको लागि उनीहरूले कहिले पनि त्यो डेडिकेसन गर्नु चाहँदैन। जब डेडिकेसन गर्दैन नि प्रिया, जब त्यो कहिले पनि यीशुले के भन्नुभयो, कोही मान्छेले घर बनाउँछ भने उसले पहिला नाप्छ, के अरे नाप्ने काम गर्छ, कति खर्च लाग्छ, खिड्कीलाई कति लाग्छ, दैलोलाई कति लाग्छ, समग्र रूपमा उसले के अरे एस्टिमेट गर्छ। त्यसरी नै यीशुले भन्नु चाहनुभएको के हो भने कोही दौडिन्छ, उसले प्रभुको योजनालाई पुरा गर्नु चाहन्छ, प्रभुको कलिङलाई पुरा गर्नु चाहन्छ भने प्रिया म तपाईँलाई बताउन चाहन्छु, उसले पहिला म यतिको सेक्रिफाइस गर्नुपर्छ, यति चाहिँ मैले इनाम चुकाउनुपर्छ भनेर तपाईँलाई त्यो कोर्नुपर्छ, तपाईँले कोर्नुपर्छ। जो यस मेरो एकजना यस्तो स्त्री हुनुहुन्छ जसलाई अहिले संसारले चिन्छ, ऊ पनि स्त्री हो। उसले आफ्नो के अरे 14 वर्षको उमेरमा उसलाई आफ्नो बाउले बलात्कार गरे। त्यति मात्रै होइन, उसको बुढा जेठा बुढाले पनि उसलाई अन्तिममा गएर गुडिया जस्तो खेलाए खेलाए छोडिदियो। अहिलेको जो बुढा छ उसको, त्यो बुढासँग मात्रै लङ लास्टिङ भयो उसको यो वैवाहिक जीवन। तर सुन्नुहोस्, त्यो स्त्री पहिला चर्चमा आउँदाखेरि जहिले पनि टाइममा आउने, टाइममा कार्पेट सफा गर्ने, बाथरुममा गएर पेपर छ कि छैन, बाथरुममा कसले पो मैला बनाएको छ, यी सबै कुरोहरू हेर्थ्यो। त्यो भएर परमेश्वरले आज महान रूपले त्यो उहाँलाई चलाइरहनु भएको छ। हामी सबैले सुन त चाहन्छौँ, गौरव त चाहन्छौँ, तर त्यो गौरवको लागिलाई, सुनको लागिलाई हामी मूल्य चाहिँ चुकाउन चाहँदैनौँ प्रिया, मूल्य चुकाउन चाहँदैनौँ। यो संसारमा जति पनि दौडिने मान्छे छ नि प्रिया, म तपाईँलाई बताउन चाहन्छु, जति पनि दौडिने मान्छे छ तिनीहरू सेता थिए पनि काला भइसकेका हुन्छन्। किन? किनभने तिनीहरू प्र्याक्टिस गरेर गरेर। प्रभुको योजनालाई जमाउनु त्यति सजिलो छैन।